नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरिसकेपछि यति बेला अमेरिका र इजरायल एकातिर अनि अर्कोतिर इरान बीच युद्ध चलिराखेको छ। इरानले अहिले मध्यपूर्वमा रहेका अमेरिकी सैन्य बेसलाई आफ्नो आक्रमणको निशाना बनाएको छ र हिजो मात्रै शनिबार बिहान अमेरिका र इजरायलले गरेको आक्रमणमा इरानका सर्वोच्च नेता मारिएको अहिले पुष्टि भइसकेको अवस्था छ। यसले मध्यपूर्वमा द्वन्द्व, त्यो पहिलेदेखि नै तनावग्रस्त, बेला बेलामा घटनाहरू, हिंसात्मक घटनाहरू हुँदै आए पनि यो थप लम्बिन सक्ने र त्यो थप सघन बनिराखेको पछिल्लो अमेरिकी र इजरायली आक्रमणपछि भनेर पनि विश्लेषण भइराखेको छ। त्यहाँ मध्यपूर्वमा धेरै नेपालीहरू पनि रहेका छन् र यो अहिले बढिराखेको द्वन्द्वले नेपालमा पार्न सक्ने प्रभाव, त्यसको साथसाथमा यो द्वन्द्व किन अहिले यो उत्कर्षमा पुग्यो, यो विषयमा पनि आज हामी संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ पूर्व राजदूत प्राध्यापक रमेश कोइरालालाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले इरानको सर्वोच्च नेताको हत्या गर्ने रूपमा नै जुन अमेरिकी र इजरायली आक्रमण भएको छ, यही समयमै यसरी आक्रामक रूपमा अमेरिका किन आयो?
अब इरानसँग अहिले मात्रै होइन, यो लामो समयदेखि नै यो किसिमको चाहिँ प्रक्रियाहरू सुरु भइसकेको छ। अब यो बुझ्नलाई के गर्नुपर्छ भन्दा अलिक अर्थशास्त्रको चाहिँ विषय ज्ञान चाहिँ हुनुपर्छ कि। यो के छ भने एउटा व्यापार छ जुन व्यापार विश्वको सबैभन्दा ठुलो व्यापार हो, त्यो तेलको व्यापार, जो चाहिँ 6.3 ट्रिलियन डलरभन्दा बढीको व्यापार हुन्छ पर एनुम 26को डाटा अनुसार। भने त्यो व्यापारमा विश्वमा पाँचवटा देशहरू लगभग यसका प्लेयर छन्। एउटा ओपेक भयो, इरान भयो, त्यसपछि रसिया भयो, भेनेजुएला भयो, होइन, अनि ओपेकको कन्ट्रीहरू, यी पाँचवटा देश भनौँ न, रसिया, यी पाँचवटा देश चाहिँ यसका मेजर प्लेयर्सहरू हुन्। अब यति ठुलो व्यापारको कम्पोनेन्ट के हेर्नुपर्छ भन्दाखेरि दुईवटा कम्पोनेन्ट, एउटा कम्पोनेन्ट चाहिँ त प्राइस मेकानिजम हुन्छ, एउटा सप्लाई चेन हुन्छ। है, प्राइसमा चाहिँ नि अप एन्ड डाउन, जुन तेलको प्राइस छ नि, अप एन्ड डाउन हुने बित्तिकै बिलियन्स अफ डलरको तपाईँको ट्रान्जेक्सन हुन्छ। अब त्यसमा चाहिँ नि यो पाँचवटा देश मध्येमा तपाईँलाई अस्ति याद गर्नुभयो 2019मा भेनेजुएलालाई ब्लकेट गर्यो, होइन, ब्लकेट गर्यो। ब्लकेट गरिसकेपछि त्यो सप्लाई चेनलाई उनीहरूले बन्द गर्न खोज्यो अमेरिका र ओपेक लगाएर। ओपेक त अब अमेरिकाकै पेटे ऊ भइहाल्यो, होइन। भन्दाखेरि अब भेनेजुएलाको तेल, इरानको तेल र रसियाको तेल, तिनवटा तेल लाई चाहिँ ब्लकेट नगरिन्जेलसम्म अमेरिकाको मोनोपोली हेजोमोनी जाँदैन यसमा, उसको तेलको व्यापारमा 6.3 बिलियन डलरको व्यापारमा। त्यसले गर्दा उसले के गर्यो भन्दा भेनेजुएलालाई पहिला आक्रमण गर्यो। भेनेजुएलाको त टोटल उसले ग्रिप गरिहाल्यो। फेरि भेनेजुएला फाइदा के छ भन्दाखेरि यो दुई किसिमको क्रुड आयल हुन्छ, एउटा चाहिँ हेभी हुन्छ, लाइट हुन्छ, मिडियम भनौँ मिडियम पनि हुन्छ। भन्दा हेभी चाहिँ नि के छ भन्दाखेरि हेभी तपाईँको जेट फ्युलदेखि लिएर पेट्रोकेमिकल्सकोदेखि डेभलप गर्ने कुराहरू हुन्छ त्यसमा, होइन, त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। अनि त्यसले गर्दाखेरि उसले इरानलाई चाहिँ नि, इरानले के गर्यो भन्दाखेरि प्राइस दुई किसिमको हुन्छ, एउटा क्रुड आयल, मतलब क्रुड आयललाई बेच्दाखेरि ब्रन्ट आयल भनेर मार्केटमा जुन आउँछ त्यो प्राइस एउटा हुन्छ। अर्को प्राइस यिनीहरूले के गर्यो भन्दाखेरि भेनेजुएलाले पनि त्यस बेलामा गरेको थियो डिस्काउन्ट प्राइस भन्छ, जस्तो $60 तपाईँको ब्यारेल छ भने उसले $40मा बेचिदिन्छ, किन उसलाई त बेच्नु छ, ब्लकेट छ अहिले। भन्दाखेरि मार्केटलाई पनि उनीहरूले असर पारेको थियो एउटा कुरा। दोस्रो कुरो के छ भने त्यसमा सबभन्दा इम्पोर्टेन्ट चाइना फ्याक्टर। चाइनाको टोटल तपाईँको फ्युलको 30% मात्रै उसको लोकल सप्लाई हुन्छ उसको डोमेस्टिकबाट, बाँकी 70% उसले किन्नै पर्छ, चाहे भेनेजुएलाबाट किनोस्, चाहे इरानबाट किनोस्, चाहे रसियाबाट किनोस्, होइन। डिस्काउन्टेड प्राइसमा पाइरहेको थियो चाइनाले। डिस्काउन्टेड प्राइसमा पाउँदा के भयो भन्दाखेरि उसको इनर्जीको जुन कस्ट हो नि त्यो ठ्याक्कै तल जाने बित्तिकै मार्केटमा उसको प्रडक्टको सस्तो पर्यो अनि मार्केट उसले ग्रिप गर्न सक्यो। त्यो कुरालाई पनि काउन्टर गर्नलाई चाहिँ प्राइस चाहिँ यो तेलको लागि चाहिँ नि इरानमा हानिएको।
भनिसकेपछि एकातर्फ चाहिँ अहिले चाइनासँग अमेरिकाको जुन शीतयुद्ध जस्तो अवस्था छ, चाइनालाई चाहिँ कन्ट्रोल गर्नको लागि वा कन्टेन गर्नको लागि पनि इरानमाथि अहिलेको आक्रमण र अर्को भनेको चाहिँ जस्तो इरानकै तेल, तर अहिले फेरि न्युक्लियर टकको कुरा वा ऐतिहासिक रूपमा इरानसँगको दुश्मनीको कुरा, यो कुरा चाहिँ किन आएको त फेरि?
भेरी इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट। किन यो त इस्यु हो, न्युक्लियर टेक्नोलोजी बाहिर देखाउने पनि हो होला, इनरिचमेन्टमा गरे पनि होला, होइन, त्यसलाई कन्ट्रोल गर्नलाई पनि हुनसक्छ, तर त्यो कज चाहिँ नि कज मात्रै हो।
यो बाहिर देखाउनको लागि मात्र हो यो?
आवरण मात्र।
आवरण मात्रै। जस्तो भेनेजुएलालाई ब्लकेट गर्दाखेरि कम्युनिस्ट कन्ट्री भनेर गरिदियो अथवा डिक्टेटर भनेर गरिदियो, त्यो त कज मात्रै हो नि, त्यो त देखाउने कज, पोलिटिकल कज हो यो। खास यसको बिहाइन्ड त के छ भन्दाखेरि इकोनोमिक कज छ क्या। अब चाइनालाई आक्रमण गरे अथवा ताइवानको इस्युलाई उठाएर चाइनालाई कमजोर गर्नु भन्ने कुरो गाह्रो हुन्छ उनीहरूलाई भनेर उनीहरूले इकोनोमिक फ्याक्टर, यदि इकोनोमिकल्ली भनौँ न कस्ट अफ प्रडक्सन चाहिँ हाई हुने बित्तिकै तपाईँको मार्केटमा सप्लाई कम हुन्छ, सप्लाई कम हुने बित्तिकै इन्कम कम हुन्छ, त्यो इम्प्लोइमेन्ट कम हुन्छ, अनि रिभोल्युसन त्यहाँ हुन्छ कि। अर्थमा जब तपाईँलाई हानिन्छ नि, अर्थ भनेको यस्तो चिज हो जहाँ तपाईँलाई चाहिँ नि कमजोरीपना सुरु हुन्छ त्यसपछि त्यहाँ रिभोल्ट सुरु हुन्छ। अब इरानलाई पनि त्यही गरे, उनको इकोनोमिक कोल्याप्सै गराइदियो हो, भेनेजुएला पनि त्यस्तै गरिदियो
अब यो यसपछि चाहिँ सफल, जस्तो अहिले अब त्यहाँको सर्वोच्च नेता आयतुल्ला खमेनाईलाई चाहिँ मारेको भनेर बताइएको छ होइन, इरानका न्युज एजेन्सीले पनि उनको चाहिँ पुष्टि गरिराखेका छन्, उनको उनी मारिए भन्ने कुरा।
हो। अहिले आइभर्खर हो।
अब यो अवस्थामा चाहिँ अमेरिकाले जे चाहिराखेको छ नि त्यहाँको तेललाई चाहिँ कन्ट्रोल गर्न, त्यो सम्भव हुन्छ अब चाहिँ?
जस्तो भेनेजुएलामा किन सम्भव हुँदैन, उसले रिजिमै चेन्ज गरिदिन्छ नि त।
जस्तो आइआरजिसीको कुरा आउँछ।
अब आइआरजेसी चाहिँ नि सबैभन्दा पावरफुल, त्यहाँ दुईवटा कम्पोनेन्ट, एउटा रिलिजियस आधारमा दुईवटा आर्मी छ, एउटा रेगुलर आर्मी छ। त्यो रेगुलर आर्मीलाई विश्वास गर्दैन यो खोमेनीको सरकारले भनौँ, किन भन्दाखेरि त्यो पहलवीको बेला शाहको बेलामा बनाएको आर्मी हो, त्यस कारण त्यो उनीहरूले त्यति फेथ छैन। आइआरजेसी उनीहरूले डेभलप गरे हो। उनीहरूले कसरी डेभलप गरे भने मोटिभेसन फ्याक्टर कस्तो छ भने रिलिजियस मोटिभेसन फ्याक्टर छ। जब इस्लाममा रिलिजियस मोटिभेसन फ्याक्टरले काम गर्छ नि त्यो भेरी स्ट्रङ हुन्छ, किनभने उसले आफ्नो जीवनकै प्रवाह गर्दैन क्या, त्यति मतलब मोटिभेट भएको हुन्छ ऊ चाहिँ। अब आइआरजिसीमा र दुइटालाई कमजोर गर्न चाहिँ नि पहिला त खोमेनी सरकारको भनौँ कोल्याप्स गरायो उनीहरूलाई, उसका लिडरहरूलाई। अब त्यहाँ प्रब्लम के छ, खोमेनी पछि उनीहरूले फेरि डिक्लेयर गरिहाल्छ सेकेन्ड म्यान, कसैलाई चाहिँ नि फेरि त्यो के भन्छ सुप्रिम लिडर बनाइहाल्छ उनीहरूले। त्यो बनाउन नदिने ब्याकग्राउन्ड चाहिँ अहिले बनाइरह होला। खोमेनी जाने बित्तिकै नेक्स्ट सुप्रिम लिडर चाहिँ उनीहरूले डेभलप गर्न दिँदैन, एउटा पार्ट। दोस्रो पार्ट आइआरजिसीको चाहिँ नि जति पनि कमान्डरहरू छन्, जो मेजर कमान्डर्सहरू छन्, 2 वर्ष अगाडि पनि एउटा कमान्डरलाई मार्यो, त्यसपछि अर्को इम्प्लोइ भयो, त्यसपछि अहिले आएर अब त्यो कमान्डरहरूलाई चाहिँ यिनीहरूले आक्रमण गर्छ। आज पनि न्युज आइरहेछ कि कमान्डरहरू धेरै नै मारिसके भनेर। त्यो कमजोर गरेपछि इरानमा चाहिँ नि त्यसपछि यतातिर जनता आउँछ, जनताको रिभोल्युसन सुरु भइरहेछ होइन। यतापट्टि चाहिँ नि आर्मी र सरकारलाई ढाल्ने बित्तिकै इरानमा उनीहरूले चाहेको सरकार ल्याउन सक्ने सम्भावना देखिन्छ।
भनिसकेपछि जुन ट्रम्पले त्यहाँको सरकार अथवा सत्ता नै परिवर्तन गर्नको लागि यो आक्रमण गरेको भनेर जुन उनले बताइराखेका छन् नि, अब उनी चाहिँ त्यो प्राप्तिको निकट
दिशातिर गएको देखिन्छ। खोमेनीको हत्या हुने बित्तिकै अब लगभग त्यो दिशातिर गर्छ। अब आइआरजिसीको मात्रै बाँकी छ, अब त्यहाँ कसरी उनीहरूले पेनिट्रेट गर्छ त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो।
यो संवाद जस्तो विगतमा झन्डै एक महिना अगाडितिर हेर्दाखेरि चाहिँ त्यो लगातार प्रदर्शनहरू भएको पनि देखियो। त्यो सङ्ख्या अब कति मारिए भन्नेमा फरक फरक छ, अहिले पछिल्लो समय दसैँ हजार मारिए भन्ने हिसाबले होइन, हजारौँ मारिए भनेर आइराखेको छ।
त्यो त थाहा छ, हजारौँ मार्यो भन्छ उनीहरूले, थाहा छैन।
अब अहिले चाहिँ फेरि त्यस्तै सडक प्रदर्शनमा एकातिर चाहिँ अब त्यहाँको सेना र राजनैतिक सत्तालाई चाहिँ अमेरिकाले बाहिरबाट सैन्य हस्तक्षेपद्वारा निस्तेज पारिराखेको, भित्रै चाहिँ त्यहाँ फेरि रिभोल्युसन हुन, त्यो देख्नुहुन्छ कि देख्नुहुन्न अहिले?
हजुर रिभोल्ट पनि रिभोल्ट भइरहेको त्यो होइन, त्यही बनाइराखेकै त्यसो, त्यो ट्रेन्डै त्यसरी गइरहेछ नि। जुन चाहिँ हजारौँ मान्छे मारिए, त्यो मारेको मान्छे त साइलेन्स छ नि अहिले, त्यहाँ त छ रिभोल्ट। त्यो रिभोल्ट अब यतापट्टि यो दुईवटा कमजोर हुने बित्तिकै त्यो रिभोल्टलाई अगाडि बढ्छ क्या, अनि त्यसले क्याप्चर गर्छ, स्टेटलाई चाहिँ क्याप्चर गर्छ। अन्त कुन वेबाट आउँछ, एउटा नै कुनै वेबाट आउँछ त्यो। अब उनीहरूले छोड्न बाध्यता बनाइदिन्छ नि। अब त्यहाँ अब अहिलेसम्म त एयर स्ट्राइक र मिसाइलको मात्रै छ, अब ग्राउन्डको हुन्छ कि हुँदैन त्यो इम्पोर्टेन्ट छ क्या। ग्राउन्डकोबाट चाहिँ उनीहरूले विस्थापित गर्न सक्छ कि सक्दैन, त्यो एउटा महत्त्वपूर्ण पार्ट हो त्यहाँ चाहिँ।
अलिकति इतिहासतिर जाँदाखेरि चाहिँ जस्तो यसको 47 वर्ष जति चाहिँ यो इस्लामिक रिपब्लिक होइन, यो चाहिँ आएको भनेर बताइन्छ।
इस्लामिक रिपब्लिक भएको
इरान त अब पहिलेदेखि नै थियो, पहिला राजाको कुरा, त्यसपछि त्योभन्दा अझै अगाडि चाहिँ प्रजातान्त्रिक रूपमा निर्वाचित भएको सरकारकै कुरा होइन, त्यसलाई पनि अपदस्थ गरेर फेरि राजा ल्याइएको कुरा।
राजा डेमोक्रेटिक हो
अलि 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 इतिहासको विषयमा पनि बताइदिनु न इरानको।
राजाले होइन। यस्तो छ, अब त्यो पर्सिया भन्ने बित्तिकै यो ऐतिहासिक रूपमा त्यो एकदमै हाइली सिभिलाइज एरिया हो पहिलेबाटै होइन, हजारौँ वर्षदेखि त्यो ठाउँ चाहिँ पर्सिया भन्ने बित्तिकै त्यो इरान मात्रै होइन, त्यो पेरिफेरीभित्र चाहिँ नि पर्सियाको असाध्यै ठुलो इतिहास छ त्यसको होइन। त्यो इतिहासमा अब भन्ने बेला के भन्छ भन्दाखेरि यतातिर जो मान्छेहरू इन्डियन कन्टिनेन्ट भनौँ न भारतीय भूभागभित्र मान्छेहरू माइग्रेट भए, ती मान्छे पनि त्यहीँबाट आएको हुन्छ। जस्तो हामी नै भनौँ न, हामी भनौँ भन्दाखेरि आर्यनहरूको थलो चाहिँ त्यहीँबाट हो, त्यहाँबाट माइग्रेट भएर आएको। त्यहाँ कुनै क्राइसिस पऱ्यो, त्यो क्राइसिस परिसकेपछि त्यहाँको मान्छेहरू माइग्रेट गरे, इस्टतिर माइग्रेट गरे, वेस्टतिर माइग्रेट गरे भनिन्छ। त्यस कारण त्यति सिभिलाइज भएको ठाउँ हो त्यो। त्यसपछि कन्टिन्यू हुँदै आउँदाखेरि इरान मोस्ट पावरफुल, गल्फमा सबभन्दा पावरफुल कन्ट्री नै इरान हो है, किनभने उसको पपुलेसन पनि थियो, रिसोर्स पनि थियो र उसको पहिलेबाट भइरहेको त्यो चिज सिस्टमहरू पनि थियो। अनि त्यसपछि राजा पनि पछि आएको, सार्वपरिले पनि कु गरेर ल्याएको उसले। त्यसपछि उसलाई फालियो, यो अतल्ला र खोमेनी चाहिँ नि फ्रान्समा विस्थापित भएपछि उसलाई चाहिँ नि जनताले रिभोल्ट गरेर फेरि इस्टाब्लिस गरेपछि अनि कन्टिन्यू यो चाहिँ नि शासन झन्डै कति भयो, 40 45 47 वर्ष भयो, 47 वर्षदेखि 79बाट कन्टिन्यू आइरहेको।
47 वर्ष भने 1979मा चाहिँ रेभोल्युसन पछि।
त्यस बेला प्रो अमेरिकनै गभर्मेन्ट थियो। फेरि इरान यति एडभान्स थियो त्यस बेलामा, युरोप त्यति एडभान्स थिएन। फेसनदेखि लिएर हरेक एक्टिभिटीमा चाहिँ Iran was the number one, युरोपले पनि सक्दैन थियो त्यसलाई, त्यस्तो किसिमको चाहिँ नि त्यहाँ इन्भाइरोमेन्ट थियो। तर अब मुस्लिम यो आएपछि, अतुल्ला रुहोल्ला खोमेनी आएपछि त्यो सबैलाई चाहिँ इस्लामीकरण गरेर त्यो ओपन सोसाइटी, फ्री सोसाइटीलाई चाहिँ बन्द गरे। अब त्यसपछि कन्टिन्यू भयो र अहिले पनि त्यहाँ डोमिनेसन के थियो भन्दाखेरि कतारसँग उसको सबभन्दा राम्रो रिलेसन कतारसँग थियो। कतारसँग रिलेसन हुनुको पछाडि कारण के हो भन्दा अब स्ट्रेट अफ होर्मुज भन्ने जुन ठाउँ छ त्यहाँबाट सबैभन्दा बढी तेल चाहिँ जान्छ है, विश्वको 20% 25% भन्दा बढी तेल चाहिँ त्यहाँबाट तेल र ग्यास जान्छ। त्यो कतारबाट, इराकबाट, कुवेतबाट र साउदीको पनि के छ भन्दाखेरि त्यो पार्ट इस्टर्न पार्टमा सबभन्दा बढी रिफाइनरीहरू छ, त्यही बाटोबाट जाने हो, स्ट्रेट अफ होर्मुजबाट जाने हो भन्दाखेरि त्यो ठाउँमा इरानको दबदबा, किनकि स्ट्रेट अफ होर्मुजमा त उसले जे भन्यो त्यही हुने, त्यो किसिमको भएको हुनाले आयलको इकोनोमीमा पनि उसको डोमिनेसन थियो क्या त्यहाँ सप्लाई चेनमा पनि। त्यसले गर्दा पनि गल्फ र अमेरिकनहरूलाई गाह्रो भइरहेको थियो कि
जस्तो अहिले इरानले जुन आक्रमण गर्यो नि, कतारमा पनि आक्रमण गर्यो, कुवेतमा पनि आक्रमण गर्यो, बहराइनमा आक्रमण, साउदीदेखि जोर्डनसम्म, यो पछाडि कारण चाहिँ के हो फेरि?
जोर्डनसम्म गऱ्यो होइन। पछाडि यसो त्यहाँ उनीहरूको अमेरिकन बेस क्याम्पहरू छ, सैन्य बेस क्याम्प छ, सबभन्दा ठुलो कतारमा छ, त्यो चाहिँ बहराइनमा, कुवेतमा, यो सबै ठाउँमा चाहिँ जहाँ जहाँ आक्रमण भयो नि त्यो ठाउँमा चाहिँ उनीहरूको सैनिक बेस क्याम्प छ।
सैन्य बेस।
सुरुमा के भयो भने अमेरिकनहरूले जब ट्रम्पले चाहिँ नि अब आक्रमण गर्छु अथवा यो गर्छु अथवा नेगोसिएसन गर्ने जुन टेबलभित्र चलिरहेको बेलामा गल्फको कन्ट्रीहरूले चाहिँ वार गयो भने हामीलाई पनि नोक्सान हुन्छ भनेर त्यसमा प्रेसर बिल्डअप गर्यो। किनभने बेस क्याम्पमा हान्छु भनिसकेको थियो इरानले, अमेरिकन बेस क्याम्पमा हान्छु भन्ने बित्तिकै त्यो कन्ट्रीहरूले चाहिँ नि होइन अहिले वार नगरिहालौँ भन्ने किसिमको प्रेसर बिल्डअप चाहिँ नि इन्डाइरेक्ट रूपमा चाहिँ नि गरेको थियो। अमेरिकाले अलिकति स्लो गरेको कारण पनि थियो र उसले 10 दिनको अल्टिमेटम पनि दिएको थियो। यतापट्टि ओमनमा नेगोसिएसन पनि चलिरहेकै थियो। तर अब अहिले कस्तो सिचुएसन, उसले त्यता हान्ने बित्तिकै गल्फ पनि एकातिर भयो। अब इरानलाई चाहिँ कोल्याप्स गर्नुपर्छ, किन यिनीहरूलाई पनि हान्यो नि त होइन। अब दुबईमै हान्यो, दोहामा ब्लास्ट भयो, सबै ठाउँ भयो नि त। हुन त उनीहरूले त्यो क्याम्पमा हालेको त्यो मिसाइल अब इन्टरसेप्ट गर्दाखेरि कतै खस्यो होला, त्यो अर्को पार्ट हो, त्यो टेक्निकल पार्ट भयो। तर पनि अब त्यो गल्फ कन्ट्रीहरूलाई चाहिँ फेरि गल्फ कन्ट्रीलाई के फाइदा छ भन्दाखेरि नि एउटा अर्को पार्टबाट हेर्नुपर्छ कि यसलाई इरानलाई रसियाले अस्ति ड्रिल गर्यो, आर्मी ड्रिल भनेको एक्सर्साइज गर्यो। अनि एक्सपेक्टेसन के थियो भने रसिया चाहिँ नि अब इरानको फेभरमा आउँछ अथवा चाइना यसको फेभरमा आउँछ भन्ने थियो। मेरो विचारमा के लाग्छ भन्दाखेरि रसिया आउँदैन। किन रसिया आउँदैन भन्दाखेरि रसियालाई मोनोपोली चिनलाई तेल बेच्न पाउँछ अब डिस्काउन्टेड प्राइसमा। हिजोसम्म के थियो, भेनेजुएलाले पनि डिस्काउन्टेड प्राइसमा तेल बेच्थ्यो चाइनालाई, अब इरानले नि बेच्थ्यो। अब यो दुइटै ब्लक हुने बित्तिकै त मोनोपोली त रसियाको हुने भयो, उसले त बार्गेनिङ गर्छ चाइनासँग त है। अहिले दुईवटा मार्केटमा प्लेयर थिए पो उसलाई त्यस्तो ऊ भएको थियो। भन्दाखेरि रसिया मेरो विचारमा के छ, ऊ पनि इकोनोमिक फ्याक्टरबाट बढी डिटरमाइन गर्छ आफ्नो पोलिसीलाई।
चाइना चाहिँ
चाइनाको त के गर्ने उपाय नै छैन नि। उसले अहिले चाइनालाई के भयो भने अब अर्को एस्पेक्ट हेर्नुहोस्, एउटा तेलको व्यापार भने मैले एउटा पेट्रो डलरको संसारमा 74 पछि 50 वर्षको लागि जति पनि पेट्रोलियम प्रडक्टहरू पेट्रो डलरबाट ट्रेड हुन्थ्यो होइन। तपाईँले तेल किन्न पऱ्यो, पेट्रोलमै पेमेन्ट गर्नु पर्थ्यो, डलरमै पेमेन्ट गर्नु पर्थ्यो पेट्रो डलरमा।
डलरमै पेमेन्ट गर्नु।
अब त्यो बिस्तारै 20% मार्केट घटिसकेको थियो। कसरी घटेको थियो भन्दा यही डिस्काउन्टेड प्राइस भेनेजुएला, इरान र रसियाको तेल 20%मा चाहिँ पेट्रो डलरमा पेमेन्ट गर्नु पर्दैन थियो चाइनाले, इभन इन्डियाले पनि किनिरहेको थियो होइन। उसले के इभन मलेसियाले के गर्थ्यो भन्दा इरानबाट तेल ल्याएर रिफाइन गरेर मलेसियन तेल भनेर चिनलाई बेच्थ्यो। भने पेट्रो डलरमा डिलै हुन्थेन।
अब त्यो नहुने बित्तिकै American domination, dollar domination international मार्केटबाट 20% घटिसकेको थियो। त्यही कारण भेनेजुएला हान्न पनि बाध्यता थियो उसलाई, उसले त्यहाँ कभर गर्यो। अब इरान हो,
त्यो यसमा चाहिँ जस्तो यहाँले अगाडिदेखि कार्यक्रमको सुरुवातबाट नै यो खासमा आक्रमण इरानमा भए पनि आर्थिक रूपमा चाहिँ यो चीनप्रति पनि लक्षित छ
एकदमै यसरी डिटरमाइन भएर बस्नुहोस् कि यो इकोनोमिक फ्याक्टर हो, 100% इकोनोमिक फ्याक्टर।
भनेर जुन बताइरह, यसमा चाहिँ अब इरानले त रिटालिएट गरि नै राखेको छ, चीनको चाहिँ के देख्नुहुन्छ? रसियालाई त यहाँले फाइदा हुनुहुन्छ, त्यसका चीन चुपचाप बस्छ भन्नुभयो, चीन चाहिँ
चीनले केही गर्न सक्दैन, चीन चुप लाएर चीनले केही पनि गर्न सक्दैन। किन गर्न सक्दैन भने दुई तिनवटा, उसले अहिले उसका पोलिटिकल लिबर्टी स्वतन्त्रता छैन हो, त्यहाँ इकोनोमिक फ्याक्टरले मात्रै उसले त्यो आफ्नो शासन चलाएको, जहाँ पनि इम्प्लोइमेन्ट छ, बिजनेस चलिरहेछ, मान्छेले कन्सर्न गर्दैन होइन। यदि इकोनोमिक फ्याक्टर डाउन ट्रेन्ड जाने बित्तिकै रिभोल्ट हुन्छ, त्यहाँ मान्छे अनइम्प्लोइमेन्ट हुने बित्तिकै रिभोल्ट भइहाल्छ। अहिले हिजोमा खाइराख्नु भएको छ, पाइराख्नु भएको छ, आज छैन भन्ने बित्तिकै त मान्छे त रिभोल्ट गर्नु सुरु हुन्छ होइन। त्यही कारण इकोनोमिक फ्याक्टरले त्यसलाई डिटरमाइन गर्नाले वारमा जाँदैन, वारमा जाने बित्तिकै इकोनोमिक फ्याक्टर चाहिँ के हुन्छ भन्दाखेरि स्ल्याक गरेर जान्छ, तल जान्छ। त्यसले गर्दा उसले कहीँ पनि हात हाल्दैन, चाइनाले कहीँ पनि हात हाल्दैन, देखिहाल्नु भएको छ। भेनेजुएलामा त्यत्रो इन्भेस्टमेन्ट गरेको थियो, केही बोल्ला भनेको केही बोलेन, एउटा स्टेटमेन्ट निकाल्यो, सकियो। अब इरानमा पनि केही होला भनेको बोलेन, उसले बोल्ने सम्भावनै छैन अथवा केही गर्ने सम्भावनै छैन। इरानसँग तेल किन्दाखेरि उसले बार्टर सिस्टममा किन्थ्यो होइन, उसले चाहिँ या त उसको करेन्सीमा बेच्थ्यो या चाहिँ उसले त्यहाँ कन्स्ट्रक्सन कुनै हुन्छ भने त्यसमा बार्टर गर्थ्यो, पुल बनाइदियो, तेल किन्यो, पुल बनाइदियो, त्यस्तो गर्थ्यो, सामान सप्लाई गर्थ्यो। अब त्यो सबै ट्रेन्डहरू अब चाइनाले त्यहाँ इकोनोमी फ्याक्टरमा धेरै गाह्रो चाइनालाई पार्न खोज्या हो ट्रम्पले, यो ट्रम्पको पोलिसी हो। मैले अघि तपाईँलाई भने नि, एउटा पेट्रो डलरको केस हो, एउटा चाइनालाई विक गराउने, इकोनोमिकल्ली उसलाई चाहिँ अलिक कमजोर बनाउने, तेस्रो चाहिँ नि आयल मार्केटभित्र आफ्नो के दबदबा राख्ने। किन आयल मार्केटभित्र अब $130सम्म ब्यारल पुग्छ, अहिले 60-65 कति छ होइन, $130सम्म पुग्यो भने कसले बेनिफिट गर्छ त? अहिले America is a number 1 oil exporter हो, हेर्नुहोस्, भनेपछि बेनिफिट कसले पाइरहेछ त?
झन् अमेरिकाले आफ्नो तेललाई थप महँगो बनाएर बेच्न
अब गल्फलाई पनि फाइदा भयो, ओपेकको कन्ट्रीहरूलाई पनि के फाइदा भयो भन्दाखेरि मार्केटमा डिस्काउन्ट प्राइसमा तेल नजाने बित्तिकै त मार्केटको प्राइसमा त उसले बेच्न पायो भने ऊ पनि बेनिफिटेड भयो। भन्दा रसिया बेनिफिटेड छ, गल्फ ओपेक गर्ने बेनिफिटेड छ, अमेरिका बेनिफिट छ, के छ त अहिले मार्केटमा त्यही त हुन्छ जम्मै। भनेपछि इरान उसको लागि एकदमै आवश्यक थियो, इरानलाई हान्नै पर्थ्यो, हान्यो। त्यो अब अर्को पार्टबाट नहेरौँ, यो पार्टबाट मात्रै हेऱ्यो भने चाहिँ यसो इसेन्सियल आर्थिक कोणबाटै हो यो, अरू के
आर्थिक कोणबाट चाहिँ अब यसमा चाहिँ जस्तो अरू देशलाई चाहिँ पर्ने प्रभावको, जस्तो यहाँले नाफा हुने देशको त बताउनु भयो, अब अरूलाई चाहिँ त्यो महँगिँदै गर्दाखेरि कहाँ कहाँ के के प्रभाव पर्ने देख्नुहुन्छ?
अरूलाई त पर्छ, महँगी पर्छ, अरूलाई इन्फ्लेसन रेट बढ्छ।
जस्तो युरोपको कुरा वा साउथ एसियाकै कुरा, यी क्षेत्रमा चाहिँ?
हो इन्फ्लेसन चाहिँ नि 4-5%, इभन अमेरिकामा पनि इन्फ्लेसन बढ्छ भनेर चाहिँ पेट्रोलियम प्रडक्टको प्राइस बढ्ने बित्तिकै इन्फ्लेसन पनि त्यहाँ पनि बढ्छ, नबढ्ने त होइन, तर उनीहरूले कसरी कोप गर्छ आफ्नो हिसाबले गरेर, इन्ट्रेस्ट घटाउला अथवा पब्लिकलाई केही गर्ला होइन, तर अरू देशहरूलाई चाहिँ असर पर्छ, इन्फ्लेसन रेट चाहिँ नि बढ्छ, एउटा रिसेसन चाहिँ नि सुरु हुन्छ अलिकति स्लाइडली होइन, स्लाइडली, किनभने पेट्रोलियम प्रडक्टको मार्केटमा मोनोपोली यिनीहरूको हुने भयो नि, ओपेक र अमेरिकनको मात्रै हुने भयो नि त, भनेर उसले प्राइस डिटरमाइन गर्ने। अहिले पो डिस्काउन्टेड प्राइसमा पाएको हुनाले अब इन्डियाले समेत हामीलाई सस्तोमा तेल दिएको थियो, हामी इन्डियाले ल्याउँथ्यौँ नि त, किनभने डिस्काउन्टेड प्राइसको तेल थियो, इरानको थियो होइन, अब अहिले भेनेजुएलाको थियो, त्यो डिस्काउन्टेड प्राइस नहुने बित्तिकै त प्राइस त हाई गरिहाल्छ नि।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि अब प्रभाव पर्न सक्ने सम्भावित प्रभावको विषयमा हामी चर्चा गरिराखेका थियौँ। साउथ एसिया, त्यसमा पनि नेपालमा चाहिँ अब जुन अहिले त्यहाँ मध्यपूर्वमा द्वन्द्वको स्थिति देखा परिराखेको छ नि, यसले ल्याउन सक्ने सम्भावित प्रभाव चाहिँ के के हुन सक्छ नेपालको लागि?
नेपाल होइन, साउथ एसिया टोटली नै पर्छ। दुईवटा हुन्छ यसमा चाहिँ मैले दुई किसिमबाट हेर्नुपर्छ। एउटा आर्थिक प्रभाव होइन, अघि मैले तपाईँलाई भने नि प्राइस चाहिँ नि तेलको बढ्ने बित्तिकै अटोमेटिकली हाम्रो सबै सेक्टरमा चाहिँ नि इन्फ्लेसन भइहाल्छ, अनि ट्रान्सपोर्टेसनदेखि लिएर हरेक चिजमा हुन्छ। एउटा त्यो इन्फ्लेसनको चाहिँ नि रेट चाहिँ हाई हुने सम्भावना छ तेलको भाउ बढ्ने बित्तिकै। दोस्रो, हामी कहाँ चाहिँ नि झन्डै 30 लाख नेपालीहरू गल्फ कन्ट्रीमै काम गर्छन्, त्यसैले इकोनोमी हाम्रो रेमिटेन्स पनि 14-15 बिलियन डलर हामी त्यहीँबाट आउँछ, त्यत्रो धेरै रोजगारी पनि गरिरहेको छ। हिसाब गर्नुहोस्, 30 लाख नेपालीको एउटा फ्यामिलीमा 4 जना छ भने 4 तिया 12, 1 करोड झन्डै हाराहारीका मान्छेहरू त्यसमा डिपेन्डेन्ट छन्। मान्छेको मात्रै कुरा गर्दाखेरि इकोनोमीको त तपाईँलाई बताइहालेँ 14-15 बिलियन डलर हाम्रो फरेन रिजर्भदेखि लिएर हरेक जुन तपाईँले मार्केटमा अहिले इकोनोमी मोमेन्टम देख्नुहुन्छ नि, इकोनोमी थ्योरी अनुसार चाहिँ इकोनोमिक ग्रोथ रेट 2-3% भएको देशमा त इकोनोमी नचल्न पर्ने हो, रेस्टुरेन्ट नचल्न पर्ने हो, तर हेर्नुहोस् सबै चलिरहेछ। त्यो जम्मै रेमिटेन्सको कारणले चल्या हो, एउटा मेजर कम्पोनेन्ट त्यो, अरू पनि कम्पोनेन्ट छन् त्यसका। भन्दाखेरि एउटा इम्प्लोइमेन्टको त्यो ठाउँमा 30 लाख मान्छेको परिवारमा असर पर्ने भयो, एकातिर महँगी बढ्ने भयो, अर्कोतिर यी परिवार जो यहाँ डिपेन्डेन्ट परिवार छन् त्योसँग तिनको परिवार हेर्नुहोस् कस्तो हुने सम्भावना होइन, त्यो एउटा ठुलो अब त्यसपछि यदि यो क्राइसिस चाहिँ लम्बी नै गयो र त्यहाँबाट मान्छेहरू विस्थापित हुन पर्यो भने कसरी त्यसलाई रेस्क्यु गर्ने? 30 लाख भनेको कतारमा चाहिँ 4 लाख छन्, साउदीमा 6-7 लाख छन्, बहराइनमा छन्, युएईमा छन्, इराकमा छन्, कति अब भनौँ न विदाउट डकुमेन्ट्स पनि बसेका नेपालीहरू छन्। भने त्यत्रो मासलाई हामीले रेस्क्यु गर्न सक्ने, त्यहाँले त इम्प्लोइमेन्ट दिँदैन, किन उनीहरू क्राइसिस हुने बित्तिकै त इम्प्लोइमेन्ट क्रिएट हुँदैन, त्यहाँ त नहुने बित्तिकै उनीहरू विस्थापित हुनैपर्छ, आउनैपर्छ फर्केर। र त्यहाँबाट फर्काउने पनि अर्को समस्या, फर्किसकेर यहाँ आयो भने गर्ने के, अर्को रिभोल्ट हुन्छ फेरि। भन्दाखेरि यहाँ त पोलिटिकल
हामी अहिले जुन यो जे चलिराखेको छ नि अलि लामै जाने देख्नुहुन्छ कि के छ?
अब म चाहिँ नि देख्दिनँ होइन, त्यो चाहिँ नि त्यो सिनेरियो पहिलो सिनेरियो यदि यो लम्बियो भने होइन, लम्बिएन सर्ट टर्ममा मलाई जहाँ लाग्छ सर्ट टर्म हुन्छ यो, किनभने तपाईँको इरानमा अतुल्ला रोलाको उसलाई मारे भइसकेपछि त्यो लिडरको पनि कोल्याप्स र आइआरजिसीको पनि कोल्याप्स गरिसकेपछि र जनताको रिभोल्ट भएर आइसकेपछि अर्को एउटा रिजिम आयो अथवा सत्ता आयो भने त्यसपछि फेरि नर्मलाइज भइहाल्छ त्यहाँ, किनभने यो यिनीहरूले केही पनि गर्न सक्ने स्थिति आउँदैन अहिले आइआरजिसी लगायत चाहिँ।
यहाँले जुन डरलाग्दो चित्र देखाइराख्नु भएको छ नि, लम्बियो भनेको जस्तो।
तर भएन भने मात्रै हो है, भएन भने त्यो सिनेरियो देखिन्छ। भयो भने त के हुन्छ भने इकोनोमी झन् बुम गर्छ गल्फ कन्ट्रीको, किनभने अहिले तपाईँलाई बताएँ नि या ओपेकका जति पनि कन्ट्रीहरूको चाहिँ नि इकोनोमी चाहिँ नि बुम हुन्छ, किन भन्दाखेरि प्राइस चाहिँ नि डिस्काउन्टेड प्राइसबाट होइन कि मार्केट प्राइसबाट उनीहरूले सेल गर्न पाउँछ आफ्नो प्रडक्टहरूलाई। भनौँ न 20-30% मार्केटमा डिस्काउन्टेड प्राइसको तेल गएको थियो भने त्यो 30% त मार्केटमा चाहिँ नि रेगुलर प्राइसमा आउँछ, भनेपछि उसको इकोनोमी त बुम हुन्छ होइन। त्यो सिनेरियोबाट हेर्ने हो भने त फेरि इम्प्लोइमेन्ट क्रिएट हुन्छ त्यहाँ चाहिँ। जस्तो अहिले लाइन भन्ने चाहिँ नि सिटी बनाउन साउदीले खोजिरहेको थियो नि, त्यहाँ उनीहरूले इकोनोमिक क्राइसिस भएर उसले बन्द गर्यो। अब उसको इकोनोमी त यदि प्राइस हाई भएर गयो र मार्केटको 30% 20% जुन डिस्काउन्ट प्राइसको तेल पनि यसले बेच्न पायो भने त उसको इकोनोमी त बुम गर्छ नि। भन्दा अर्को सिनेरियो पनि छ त्यहाँ। मैले अहिले तपाईँलाई एकदम डरलाग्दो सिनेरियो देखाएँ, त्यो लम्बियो भने लम्बिएन सर्ट टर्म भयो र मार्केटमा फ्युलको चाहिँ नि राम्रोसँग चाहिँ प्राइसलाई मेकानिजमलाई चाहिँ उनीहरूले कभर गर्यो भने त्यो फेरि बुम गर्छ त्यहाँ। त्यो अब त्यसलाई हामीले अब नराम्रो सिनेरियोबाट हेर्दाखेरि चाहिँ अहिले मैले तपाईँलाई दुइटै पाटो छ
दुइटै पाटो चाहिँ यसको। अर्को चाहिँ जस्तो अहिले जुन अमेरिकनहरूले त्यहाँ यहाँ तेलको चाहिँ मुख्य कारण भनेर बताइराख्नु भएको छ नि, अब त्यो इरानबाट आउने तेलमा चाहिँ अमेरिकनहरूको चासो अथवा त्यहाँ गएर त्यो रिसोर्सेसहरूलाई कब्जा गरेर लगायतको जे जे कुराहरू आउँछ नि, त्यो हुन्छ चाहिँ कसरी, खास गरी के गरेर गर्छन् बताउनुहोस् त।
हुन्छ। जस्तो भेनेजुएलामा गऱ्यो भने भेनेजुएला प्राइभेट कम्पनी जान्छ, होइन अमेरिकन कम्पनीजहरू अनि कम्पनीजहरू आउँछ।
अमेरिका आफै आउने हो कि उसले कम्पनी पठाउने हो कि सेयर मात्रै लिने हो कि त्यो बुझाइदिनु न।
जस्तो भेनेजुएलामा गऱ्यो नि आइलको चाहिँ कम्पनीजहरू अमेरिकन कम्पनीहरूलाई गर्ने भन्यो, त्यस्तै इरानमा पनि अब अमेरिकन डाइरेक्ट नआइकन उसको अमेरिकन कम्पनीजहरू आउँछ, प्राइभेट सेक्टर आउँछ। अनि प्राइभेट सेक्टर अब कुन मोडलमा जान्छ त्यो, अब त्यसलाई क्रुड निकाल्ने प्रोसेसमा जान्छ अथवा प्रोसेस गरेमा जान्छ, सप्लाईमा जान्छ, त्यो विभिन्न मार्केटको मेकानिजमभित्र उनीहरू छिर्छन्।
अब यसले चाहिँ जुन अन्तर्राष्ट्रिय व्यवस्था जो चाहिँ सार्वभौम सत्तामा वा अन्तर्राष्ट्रिय कानुनमा एकअर्काको सार्वभौम सत्ताको सम्मानमा आधारित हुन्छ भनेर जुन बताइन्थ्यो नि, त्यो के छ अहिले स्थिति त?
त्यो त्यो चाहिँ नि इमान्दार मान्छेको लागि मात्रै लाग्यो, बन्द मात्रै लागु हुँदैन कि होइन।
भेनेजुएलामा पनि अमेरिका गयो, त्यहाँको राष्ट्रपतिलाई नै अपहरण गर्यो होइन?
अब भेनेजुएलामा पनि त्यस्तो गऱ्यो होइन। अब इमान्दारितापूर्वक एकदम सिस्टमले काम गर्नुभयो भने सोध्ने कुरा हो त्यो। अझ नेपालकै केसमा कति केस छन् त्यस्ता होइन, इमान्दारपूर्वक सोध्ने भने होइन यस्तो गर्न हुन्न, ह्युमेनिटेरियन ब्याकग्राउन्डबाट अथवा सोभरेनिटीको कुराहरूबाट गर्नुहुन्न भन्ने कुरा त सैद्धान्तिक, अहिले हेर्दाखेरि त्यो सिद्धान्त मात्रै यस्तो भयो क्या। अब कार्यान्वयन छैन।
कार्यान्वयन छैन त्यसको।
अब उसलाई जो माइट जो बलियो छ उसैले रुल गर्ने किसिमको चाहिँ नि सिस्टम देखियो नि त। पहिला पनि त्यस्तै सिस्टम हो, तर बिचमा आएर हामीहरूले अलिकति त्यसलाई ह्युमेनिटेरियन ग्राउन्डबाट अलिकति मिलेर सबैको कोअर्डिनेसन कोअपरेसन गरेर जाने भन्ने एक किसिमको चाहिँ लहर चलेको थियो। अब यो के हुन्छ भन्दा पोलिटिकल चेन्जेसहरू पनि समय सापेक्ष हुन्छ क्या।
जस्तो तपाईँले पढ्नुभयो, किताब पढ्नुभयो होला नि, थर्ड वेभ भन्छ है, political third wave, second wave चाहिँ नि अब पोलार सिस्टम थियो रसिया र अमेरिका, त्यसलाई फर्स्ट त डिक्टेटरको जमाना थियो। अब 90s पछि जुन थर्ड वेभ भनेर आयो, तेस्रो लहर, जहाँ राजनीति प्रजातन्त्र नेपालमै नै आयो होइन, विभिन्न देशहरू टुक्रे, कुनै टुक्रे बने, कुनै टुक्रे, युएसलाई बिहा भने देशै हरायो, त्यो तेस्रो लहर, पोलिटिकल तेस्रो लहर आयो। त्यसपछिको लहरहरू कस्तो हुन्छ भने चेन्जेस चाहिँ नि आउँछ। अब यो अहिले गर्दाखेरि त धेरै कुराहरू चेन्ज आउँदैछ, अहिले मान्छेको थिङ्किङ प्याटर्न चेन्ज आउँदैछ होला। Economic factor is a major factor, त्यो जहाँ पनि लागु हुन्छ, त्यो इकोनोमीले नै डिटरमाइन गर्छ। म त के भन्छु भन्दाखेरि जस्तो सूर्यको वरिपरि ग्रह घुम्छन् नि, त्यस्तै इकोनोमिक फ्याक्टरको अगाडि पोलिटिकल, सोसियल, कल्चर सब घुमिरहेको हुन्छ
यो अहिले जे चलिराखेको छ विश्वका यसो शक्ति राष्ट्रहरूलाई हेऱ्यो भने आफ्नो वक्तव्यहरू उनीहरूको आइराखेको छ कि कसैले कसको पक्षमा ल्याएको छ, कसैले विपक्षमा जस्तो पनि देखिन्छ। नेपालले चाहिँ यो अहिले मध्यपूर्वमा यसमा चाहिँ के हो, चुप्प लागेर बस्नु ठिक हो वा कुनै वक्तव्य जारी गर्नु पर्ने के गर्नुपर्छ, के छ हाम्रो धारणा चाहिँ, रियाक्सन के हुनुपर्छ
होइन। विकल्प होइन, अब भने होइन, सैद्धान्तिक रूपमा त बोल्नै पर्छ, सैद्धान्तिक आधारमा त हामीले बोल्नै पर्छ त्यो कुरा होइन।
वा कसैको पक्षधर लिनुपर्छ कि के छ?
कसैको पक्ष नलिकन पनि सैद्धान्तिक आधारमा हामीले जुन भन्नुपर्ने कुरा त भन्नै पर्छ, त्यसमा चाहिँ बायस गर्न पनि हुँदैन, किनभने भोलि हामीलाई पनि समस्या पर्छ नि त। भोलि भारतमा अब ठुल्ठुला देशको बिचमा हामी छौँ होइन भन्दाखेरि हामीले अहिले बोलेन भने तिमीले बोलेको थिएनौ भनेर अरूले भन्ला नि त, भोलि अरूले बोल्दैन नि त। हामीले खालि हामीले बोल्न चाहिँ पर्छ होइन। अब यसको समस्याको समाधान चाँडै होस्, चाँडै होस् भनेर कामना पनि गर्नुपर्छ, यो सबै कुराहरू गर्नुपर्छ। तर बाध्यता के भन्दाखेरि त्यसको इम्प्याक्ट चाहिँ हामीलाई साह्रै ठुलो इम्प्याक्ट पर्छ। अब तपाईँलाई अस्ति योभन्दा पहिले पनि इन्टरभ्यू दिएको थिएँ मैले, चिनसँग चाहिँ नि झापाको चाहिँ नि इन्डस्ट्रियल स्टेटको बारेमा मैले बोलेको थिएँ, तपाईँको 24मा बोलेको थिएँ। त्यसैले भन्थ्यो यो गर्नु हुँदैन, किनभने त्यो चिकन नेक हो, चिकन नेकले चाइनाको उपस्थिति भन्नुको चाइना इन्डियासँग चाहिँ कन्फ्रोन्टेसनको अथवा उसलाई चाहिँ अप्ठ्यारो पार्ने विषय हो, त्यस्तो कुरामा हामी जानु हुँदैन होइन। जुन कुरा सेन्सिटिभ हुन्छ, जुन चाहिँ डिप्लोमेटिक रूपमा सेन्सिटिभ हुन्छ अथवा चाहिँ अरू सेक्युरिटी पोइन्ट अफ भ्यूबाट चाहिँ सेन्सिटिभ हुन्छ, त्यो ठाउँमा हामीहरूले चाहिँ नि थर्ड पार्टी इन्भल्भमेन्ट अथवा कुनै किसिमको चाहिँ क्रियाकलाप गर्नु हुँदैन। हामीले गल्ती गरेका छौँ हाम्रो फरेन पोलिसीमा अहिलेसम्म हेर्नुहुन्छ भने यति ठुलो गल्तीहरू, ब्लन्डर गल्तीहरू गरेका छौँ हामीहरूले कि एकदम सर्ट साइटेड के, यसमा सर्ट साइटेड भएर हुँदैन, लङ भिजन हुनु पऱ्यो कि एउटा होइन। अब लङ भिजन हेरेर हामीहरूले काम गर्नुपर्छ। कति कुरामा silence diplomacy is a better diplomacy भन्छ कि, चुप लाएर बस्दिनु पनि राम्रो हुन्छ क्या कहिलेकाहीँ होइन। किनभने सिचुएसन हेरेर कहीँ बोल्न पर्ने ठाउँमा बोल्न पनि पऱ्यो, कहीँ नबोल्ने ठाउँमा बोल्न पऱ्यो। हमासकै केसमा अब हामी जान्ने भएर बोल्यौँ, पछि बिचरा त्यस्तो हाम्रो नेपालले उद्धार गर्नै सकेनौँ, धेरै कुराहरू हुन्छ क्या।
सडकमै आन्दोलनै भयो नि है,
सडक आन्दोलन यहाँ भएर भने हामीले बोल्ने बेला कहाँनिर के कसरी बोल्यौँ, सरकारले बोल्दाखेरि एउटालाई बिचकाएर एउटालाई सपोर्ट गर्ने बित्तिकै त्यो चुप लाएर बसेको हुन्थ्यो।
सरकारले पनि बोल्ने कुरामा त।
थाइल्यान्डले गर्यो, थाइल्यान्ड साइलेन्स डिप्लोमा आफ्नो मान्छे लिएर गयो भन्दाखेरि कहीँ बोल्न पर्ने ठाउँमा बोल्नु पऱ्यो होइन।
यो यसमा चाहिँ के गर्नुपर्छ नेपालले? यहाँले भन्नुभयो नि के जस्तो बोल्नै पर्छ भन्दा पनि कसरी बोल्नुपर्छ, के बोल्नुपर्छ?
होइन, अब अहिले त हामी सैद्धान्तिक रूपमा बोल्नै पर्छ, अब बोल्नै पर्छ, बोल्न पर्छ भन्दाखेरि अब कसरी बोल्ने भन्दाखेरि अब इरानको सार्वभौमिक सत्ताको लागि त बोल्नै पर्यो त्यो देशमा, तर प्रजातन्त्रको लागि पनि बोल्नु पऱ्यो नि त, जनताको आवाजको लागि पनि त बोलिदिनु पऱ्यो, जनताको आवाज सुनिदिनु पऱ्यो, डिक्टेटरसिप हुनु भएन भन्ने कुरा त बोल्नु पऱ्यो नि।
इरानको सार्वभौमसत्ताको पक्षमा बोल्ने कि वा दुइटै?
अब घुमाउरो भाषामा डिप्लोमेसी अझ सिधा हुँदैन कि। डिप्लोमेटलाई के भन्छ भन्दाखेरि तपाईँले एउटा सुन्नु भेरी इम्पोर्टेन्ट छ, soldier dies for the country, diplomat lies for the country भन्छ कि। देशको लागि झुटो बोल्छ सिपाही, देशको लागि मर्छ, झुटो पनि बोल्नुपर्छ क्या। डिप्लोमेसीमा कहिले कहिले झुटो पनि बोल्नुपर्छ, सधैँ साँचो बोल्ने पनि हुँदैन, कहिले कहिले कुरालाई पचाउनु पनि पर्छ। लडाइँ भइरहेको बेला पनि डिप्लोमेटहरू त कुरा गरिरहेको हुन्छ नि त। अहिले लडाइँ भइरहेको छ ओमनमा त कुरा चलिरहेको थियो त अस्तिसम्म होइन। त्यसले गर्दा त्यो कुराहरू एकदम इम्पोर्टेन्ट छ कि हाम्रो डिप्लोमेसी, हामी कहाँ चाहिँ साह्रै कमजोर त्यो डिप्लोमेसी छ
अर्को कुरा, जस्तो हाम्रो देशको जस्तो विदेश नीतिलाई हेऱ्यो भने चाहिँ त्यो मार्गनिर्देश केले गर्ने भन्दा अन्तर्राष्ट्रिय कानुन, पञ्चशील, असंलग्नता होइन, विश्व शान्तिका मान्यता, संयुक्त राष्ट्रसङ्घको बडापत्र भन्छौँ नि।
हो, त्यही भएर हो
अब यहाँले अगाडि भन्नुभयो, अब यी कुराहरू, यी मान्यताहरू अहिले जोक जस्तो भएको छ, त्यो कसैले कार्यान्वयन गर्दैन, टेम्परेचर कसैले लाउँदैन भनिसकेपछि के
त्यो त्यो होइन। अब त्यो सैद्धान्तिक भने मैले सैद्धान्तिक भने होइन, सैद्धान्तिक र व्यवहारिक फरक हुन्छ
अब नेपाल जस्तो राष्ट्रको सार्वभौमसत्ता जोगाउनको लागि चाहिँ यिनले हामीलाई मार्गनिर्देश गर्न सक्ने सम्भावना अथवा ल्याकत राख्छन् कि राख्दैनन् आजको दिनमा?
होइन। होइन, अब होइन त्यो त त्यसले राख्छन्, त्यसले राख्छ, नराख्ने भन्ने प्रश्नै आउँदैन। ती चाहिँ नि विश्वका सबैभन्दा ठुला मुद्दाहरू हुन्, त्यसलाई हामीले उठाइराख्नै पर्छ त्यो कुराहरू। प्यारलली साथसाथै के हुन्छ भन्दाखेरि व्यवहारिक पार्ट पनि हुन्छ क्या। मैले अघि तपाईँलाई बताएँ, झापाको इन्डस्ट्रियल स्टेट चाहिँ नि बोतल नेक्ने एग्रिमेन्ट गर्दा के होला असर भन्ने कुरा त पऱ्यो नि त हामीलाई होइन। भन्दाखेरि त्यो व्यवहारिक पक्षमा चाहिँ हामीले हेरेनौँ भने चाहिँ नि हामीले समस्या चाहिँ भोग्छौँ।
भोग्यौँ, योपल्ट भोगेकै हो, जियोपोलिटिकलै हो हेर्नुहोस्। किनभने त्यहाँको इन्डस्ट्रियल स्टेटदेखि लिएर केमान्थाङबाट चाहिँ नि त्यहाँसम्म हाइवेदेखि लिएर यी सबै कुराहरू चाहिँ एकदम मिहिन रूपमा एकदम हेर्दाखेरि देखिँदैन, सर्फेसबाट केही पनि देखिँदैन, तर तपाईँको इन्टरनल रूपमा चाहिँ ठुलो इम्प्याक्ट पाइसकेको हुन्छ त्यसले, जियोपोलिटिक्सले चाहिँ नि। त्यसले गर्दा हामीले के सोध्नुपर्छ भने एउटा सैद्धान्तिक रूपमा बोल्ने कुराहरू हामीले बोल्नै पर्छ होइन। अब हुन त अब फरेन पोलिसी हामीले कन्स्टिट्युसनको उसमै राखेका छौँ होइन, धेरै कुराहरू हाम्रो गल्ती छ, कन्स्टिट्युसनमा पनि धेरै ल्याकिङहरू छ त्यसमा। अब डिप्लोमेसी चाहिँ नि कहिले के हुन्छ, फरेन पोलिसी कस्तो हुन्छ भन्दाखेरि सिचुएसन अनुसार फरक परिरहेको हुन्छ नि त। जस्तो अहिले इरानको सिचुएसन अर्कै भयो, भोलि अर्कै सिचुएसन आउला, चिनसँगको अर्को इस्यु आउला भन्दाखेरि हामीले त्यस बेलामा चाहिँ त्यो इस्युलाई सम्बोधन हामी त यस्तो हौँ भनेर रिजिड गरेर बसेर त भएन नि, त्यो अनुसार हामीहरूले स्टेप चाल्न सक्नु पऱ्यो नि।
हामीले केन्द्रमा चाहिँ केलाई राख्नु, राष्ट्रिय स्वार्थ त त्यो नर्मल्ली आउने नै भयो होइन, तर त्यो व्यावहारिक रूपमा हामीलाई अगाडि बढाउनको लागि चाहिँ
केन्द्र त त्यही हो, केन्द्रमा त हामीले असंलग्न राजनीतिको होइन। अब अर्को एउटा थर्ड के छ भने संलग्न भएर जाने पनि इस्युजहरू छन् कि कसै देशसँग बढी एट्याच भएर, सो हाम्रो भारतसँग चाहिँ ट्रेडमा होस् अरू हरेक विषयमा चाहिँ भारतसँग बढी एट्याचमेन्ट छ भन्दाखेरि हाम्रो फरेन पोलिसीमा समान त हुँदै हुँदैन कुनै पनि हालतमा। भारतसँग हुने, चिनसँग हुने अथवा अमेरिकासँग हुने फरेन पोलिसीको चाहिँ हामीले जुन चाहिँ कार्यान्वयन गर्छौँ नि त्यो भारत फरक त हुँदैन नि। किन फरक हुँदैन भने भारतसँग डे टु डे एफेयरमा हामी चाहिँ डिल गर्नुपर्छ, अमेरिकासँग पर्दैन अथवा चिनलाई पर्ला अथवा हामी थाइल्यान्डसँग पर्दैन। डे टु डे एफेयरमा तपाईँ भारतसँग गर्नुहुन्छ, बोर्डरमा आउने जाने हजारौँ मान्छे छन्, लाखौँ सामान आइरहेको छ भनेर डे टु डे एफेयरमा गर्ने विषयवस्तु र कहिलेकाहीँ पर्ने विषयवस्तु, इरानको केस कहिले भयो, योपल्ट पऱ्यो हामीलाई होइन, तर भारतको केस त जहिले पनि परिरहेको हुन्छ। अस्ति त अब न्युज मिडिया आएको छ 200 रुपियाँ पर प्याक चाहिँ नि उठाइरहेछ भनेर, अब त्यो हाम्रो डे टु डे एफेयरको विषय हो त्यो। भन्दाखेरि हामीले समान हुँदैन क्या फरेन पोलिसी र डिप्लोमेसीमा। त्यो व्यवहार कसरी गर्नुपर्छ भन्दाखेरि तत्कालीन अवस्थामा के आवश्यक छ, कन्ट्रीलाई कसरी बेनिफिट हुन्छ, जनतालाई कसरी बेनिफिट हुन्छ त्यो हेर्नुपर्छ क्या।
जस्तो तेलकै कुरामा त स्वार्थ नै गाँसिया जस्तो देखियो भने भारतमा महँगिने बित्तिकै यहाँ पनि स्वतः महँगिने जस्तो।
स्वार्थ गाँसिया छ, हामी कहाँ बढिहाल्छ, त उपाय नै छैन, हामीसँग केही गर्नै सक्दैन, हामीले डिस्काउन्टेड प्राइसमा ल्याउनै सक्दैनौँ, किन हामीसँग त्यो एप्रोचै छैन होइन। हामीले आखिरमा सप्लाई चेन त इन्डिया भएर आउनुपर्छ, उसको रिफाइनरीमा बुझाउने, उसले नै हामीलाई दिने हो, किन त हामीले बाहिर किन्छौँ, इन्डिपेन्डेन्टली किन्छौँ, तर उसलाई बुझाउँछ, उसको रिफाइनरीबाट हामी लिन्छौँ। भन्दाखेरि हामीले त्यही कारण त्यो फरेन पोलिसी र यो डिप्लोमेसीमा चाहिँ व्यवहार पनि व्यवहारिक हुनु पऱ्यो क्या, एकदम रिजिड भएर एकदमै एकदम म त वहीँ यस्तो भनेर चाहिँ हुँदो रहेछ क्या
अहिले यो अलिक फरक भयो भने जस्तो यो इन्डियासँगको मुद्राको जुन पेगको कुरा आउँछ नि, स्थिर विनिमय दर, यसमा पनि पुनरावलोकन केही दलका देखियो कि उहाँहरूको घोषणापत्रमा, के लाग्छ यहाँलाई चाहिँ त्यो?
होइन। त्यो त त्यो पुरा दुई किसिमको हुन्छ। हामीले बास्केट ओपन बास्केटमा गर्न सकेनौँ भने पनि त्यो त धेरै ठुलो अध्ययन गर्नुपर्ने हुन्छ, किनभने ओपन बोर्डर छ, धेरै ठुलो अध्ययन गरेर मात्रै प्याकमा जहाँ हामी भइरहेकोलाई सिस्टमलाई चेन्ज गर्ने भन्ने कुरामा जान सकिन्छ। त्यो प्राइसलाई चाहिँ 160बाट झारेर तलमाथि गर्ने चाहिँ बारम्बार गरिरहेको छ, कति वर्ष अगाडि गरिरहेको छ, त्योको सम्भावना छ, त्यो चाहिँ गर्न सकिन्छ हाम्रो ट्रेड भोल्युम हेरेर। अब हामीले आइसीबाट भन्दा पनि डलरमा पेमेन्ट गरेर सामान ल्याउने गरेका छौँ। त्यही कारण अब ओपन बोर्डरको भावना र त्यसमा कुन मेकानिजम डेभलप गर्दाखेरि चाहिँ नि ओपन बोर्डर भएको देशको स्टडी गर्नु पऱ्यो क्या हामीले। जुन जुन देशमा ओपन बोर्डर छन् र जहाँ करेन्सीको चाहिँ नि त्यत्तिकै फ्लो भइरहेको हुन्छ त्यो ठाउँमा बास्केटमा राखेर एभ्री डे डिटरमाइन गर्दाखेरि चाहिँ नि के असर पर्छ, कस्तो किसिमको मेकानिजम हामीले डेभलप गर्नुपर्छ भन्ने कुरा चाहिँ नि एकदमै अध्ययनै गर्नुपर्छ। त्यसै हचुवा तालले भन्नुहुन्न एउटा कुरा। दोस्रो कुरा, हामी डिजिटल करेन्सीमा गयौँ भने चाहिँ नि हामी डिजिटल करेन्सीमा र उसमा चाहिँ जानुपर्छ बिस्तारै होइन। अब स्टेबल कोइनको कुरा आइरहेछ, यी धेरै कुराहरू छन् अहिले।
ठिक छ, अब कार्यक्रम लगभग अन्तिममा चाहिँ 1 मिनटको समय छ। अब घटनाक्रम चाहिँ मध्यपूर्वमा जे देखिराखेको छ नि त्यो कसरी विकसित हुन सक्ने देख्नुहुन्छ, आउने दिनहरू कसरी जाला?
अब त्यही हो, मैले सर्ट टर्ममा त यो दुईवटा आइआरजिसी र खोमेनीको कोल्याप्स भयो भने अब जनताको रिभोल्टबाट अर्को सरकार आयो भने चाहिँ नि चाँडै नै समस्याको समाधान हुन्छ, जस्तो उसको जस्तो हुँदैन भनौँ न, त्यहाँ युरोपमा भए जस्तो हुँदैन भनौँ, त्यस्तो नहोला, किनभने त्यहाँ धेरै ठुलो ब्याकग्राउन्ड छ, यताको अर्कै छुट्टै ब्याकग्राउन्ड, किन गल्फ कन्ट्रीहरू पनि एकातिर छन् कि अहिले। त्यसले गर्दाखेरि यहाँ चाँडै नै सर्ट आउट हुन्छ जस्तो लाग्छ मलाई। भएन भने चाहिँ नि अब यो किन हुनको नहुनको लागि चाहिँ के हुन्छ, कतै ब्याकअप हुनु पऱ्यो क्या। तपाईँ लड्न मसँग लड्नु छ भने तपाईँको पछाडि ब्याकअप भयो भने मसँग लड्नु, मैले पनि पछाडि रहेको छु भने तपाईँ सक्नुहुन्न नि।
युक्रेनलाई जसरी अहिले लम्बिराखेको छ ब्याकअप भएर,
युक्रेनलाई जस्तो ब्याकअप भइरहेको हुनाले उसले सकिरहेछ। अब इरानलाई चाहिँ त्यो ब्याकअप देखिएन। मैले तपाईँलाई भने इरान रसियालाई फाइदा छ, आइलको इकोनोमीमा उसलाई फाइदा छ, मोनोपोली बिजनेस भयो अब डिस्काउन्टेड प्राइसमा उसको। त्यसरी हेरौँ न होइन।
त्यसै त्यति लामो जान सक्ने।
खालि चिनलाई अझै हेर्दाखेरि चिन मात्रै एउटा अहिले लस गर्नेमा चिन मात्रै छ, हेर्नुहोस् स्ट्राटेजी, यता ट्रेडको चाहिँ वार गरिरहेछ, एकातिर आयल प्राइस बढाएर चाहिँ इन्फ्लेसन रेट बढाउँदैछ। हेर्नुहोस् स्ट्राटेजी हेर्नुहोस् है, यो इकोनोमिक फ्याक्टरलाई मात्रै मैले फोकस गरेको छु, अरू कुरा त मतलब अब कुन मिसाइल छ के छ छोड्नुहोस्, यो मिसाइल सिसाइलको त हानेको हानै छ मिसाइल त होइन। त्यसले गर्दा इकोनोमिक फ्याक्टरबाट हेर्दाखेरि हामीलाई पनि अब लस इन्फ्लेसन चाहिँ हुन्छ। तर अब सर्टेन छोटो समयमा यो समस्या समाधान भयो भने फेरि त्यो आफ्नो ब्यालेन्समा आउला। तर सर्ट टाइममा अहिलेलाई इमिडिएटली अब भोलि मार्केट खोल्ने बित्तिकै तेल त र स्टक मार्केट त बढ्छ, गोल्ड बढ्छ, तेल बढ्छ होइन, अरू मेटल्स के के पनि छ त्यो बढ्छ, अनि त्यो चिज चाहिँ नेचुरली बढ्छ त्यो मार्केट।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you very much.
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।